सबभन्दा सुरुमा अध्यादेश ल्याउने विषयमा, अर्को कुरा भनेको सुकुम्बासी नागरिकको विषयमा र तेस्रो भनेको कानुन न्याय तथा मानवाधिकार समितिको सदस्यको हैसियतले यी सबै कुराहरूमा हाम्रो अग्रसरता अलिकति त्यसमा कन्जुसाई भयो कि भन्ने मलाई लागेको छ। किनभने हामीले अध्यादेशको विषयमा र यो फिल्डमा सुकुम्बासी नागरिकको विषयको हामीले फिल्डमा गएर हेर्न गएका छौँ कि छैनौँ, त्यहाँ पहलकदमी लिएका छौँ कि छैनौँ भन्ने कुरामा अलिकति कमी कमजोरी भयो कि भन्ने मलाई लागेको छ। संसद र समिति दुवैमा उल्लेखनीय हाम्रो उपस्थिति छ। त्यो हुँदाहुँदै पनि अध्यादेशको बाटो हामीले किन रोज्यौँ, यसमा हामीले आफैलाई सोध्नुपर्छ। किनभने मैले अगाडिदेखि भनेको छु, हामी जुन गन्तव्यमा पुग्दैछौँ आत्मालोचना र आत्मसमीक्षा जरुरी छ। त्यही कारणले गर्दाखेरि यस्तो अवस्थामा हामीले संविधान सम्मत ढङ्गले जनताको सर्वोच्च थलो संसद मार्फत बहस गरेर आवश्यक कानुन बनाउन, पुराना कानुनलाई संशोधन गर्न र खारेज गर्न सरकारलाई कुन कुराले रोक्यो भन्ने ठुलो प्रश्न उठेको छ। त्यस्तै अभ्यासले लोकतान्त्रिक मूल्य मान्यता, संसदीय अभ्यास र संवैधानिक मर्यादालाई कमजोर बनाउँछ भन्ने मलाई लाग्छ। सुकुम्बासी समस्याको समाधान गर्नुपर्छ, त्यसमा कुनै पनि दुई मत छैन, तर संविधान सम्मत, कानुन सम्मत, मानवीय र वैकल्पिक व्यवस्था सहित पुनर्स्थापना सहित हामीले त्यसलाई गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। फेरि हामीले सर्वोच्च अदालतले समेत वैकल्पिक व्यवस्था नगरिकन विस्थापन नगर्न आदेश दिएको अवस्था पनि हामी सबैजनालाई थाहा छ र त्यस।